सरकारले निजामती कर्मचारीको दलीय ट्रेड युनियन सम्बन्धी व्यवस्था खारेज गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गर्नुभएको केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 मार्फत निजामती सेवा ऐन 2049का विभिन्न दफा संशोधन तथा खारेज गर्दै ट्रेड युनियन सञ्चालनको व्यवस्था अन्त्य गरिएको हो। अध्यादेश अनुसार अब निजामती कर्मचारीले दलीय आधारमा ट्रेड युनियन गठन, सदस्यता, पेशागत सौदाबाजी तथा प्रतिनिधित्व गर्न पाउने छैनन्। ऐनका दफा 53 र 73 उपदफा क लगायतका प्रमुख व्यवस्था हटाइएका छन् भने कर्मचारीका गुनासो सुन्ने प्रणालीलाई कार्यालय तहमा नै समेटिएको छ। सरकारका अनुसार अब कर्मचारीले आफ्नो परिमर्का कार्यालय प्रमुख वा तोकिएको अधिकृत समक्ष लिखित वा मौखिक रूपमा राख्न सक्नेछन्। गुनासो 30 दिनभित्र टुङ्ग्याउनु पर्ने व्यवस्था गरिएको छ। समाधान नभए पुनरावलोकन र त्यसपछि प्रशासनिक अदालतसम्म जाने व्यवस्था कायम रहनेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार यस निर्णयले निजामती सेवालाई राजनीतिक तटस्थ, पारदर्शी र जवाफदेही बनाउने उद्देश्य राखिएको छ। मन्त्रालयले ट्रेड युनियनको सट्टा संस्थागत गुनासो सुनवाई प्रणाली प्रभावकारी हुने दावी गरेको छ। तर नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले यो निर्णयलाई आपत्तिजनक भन्दै सरकारले तत्काल सच्याउनु पर्ने प्रतिक्रिया दिएका छन्। उक्त अध्यादेश मार्फत विश्वविद्यालयहरूमा समेत महत्त्वपूर्ण संरचनागत परिवर्तन गरिएको छ।